तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
काठमाडौँ र लुम्बिनी पछि धार्मिक एवं पर्यटकीय क्षेत्रको हिसाबले दैलेख पर्दछ। दैलेखको पश्चिम भेगमा पर्ने एक दुर्गम गाउँपालिका हो ठाटीकाँध गाउँपालिका। ठाटीकाँध गाउँपालिकामा पर्यटनको निकै बाहुल्यता भए तापनि प्रचार प्रचारबाट भने यहाँका ऐतिहासिक सम्पदा धेरै टाढा रहेका छन्। समुद्री सतहबाट 2300 अग्लो पहाडको थुम्कोमा रहेको र कर्णाली राजमार्गबाट दायाँ रामघाट सिंहासन सडक खण्डको 19 किलोमिटरमा पर्दछ पर्यटकीय स्थल बिजारे चौर। बिजारे चौर ठाटीकाँध गाउँपालिका भित्रै पर्दछ। बझाङ जिल्लाका सैपाल हिमालसँगै सिरसिर चिसो हावाले शरीरभित्रका केही अङ्ग थुरथुर कामिरहेको बेला हावाको गतिसँगै आउने हुस्सुले बिजारेलाई टम्म ढाक्दो रहेछ। क्षणभरमै कता बिलायो अनि कता, अनि क्षणभरमै घामको रातो किरणले शरीर तातिए पनि बझाङमा देखिएका ती हिमालका हिउँले आँखामा नजिकैबाट चिसो लागेको भान हुन्थ्यो। हुस्सु र घामको रापले भने चौरसँग हुस्सु र सूर्यको किरणले लुकामारी गरेको हेर्ने साह्रै मजा लाग्थ्यो। गुन्यु चोलीमा सजिएकी हातभरि चुरा, कान र घाँटीमा सुनका गहनाले भरि भराउ युवती वनतिर र घर फर्किने लस्करले बिहान र बेलुकी पख चौरलाई रमाइलो बनाउँदो रहेछ। बिहेवारी नभए पनि त्यसबेगका युवतीहरूले गहना र चुरा लगाउने चलन पुरानो हो। विवाह भए नभएको सिउँदोको सिन्दुरबाट र सोधे मात्र चिनिन्छन् त्यसबेगका युवतीहरू। आफ्नो बालापनलाई पाटनमै बिताएकी कैयौँ चेली भने माइत फर्किँदा बिजारे चौरमा नबसी आउँदिनन् भन्दै यसरी बयान गर्नुहुन्छ विगत लामो समय यता त्यही ठाउँको प्रसार प्रचारमा क्रम चलाइरहनुभएका पत्रकार भक्तबहादुर शाही।
काठमाडौँ र लुम्बिनी पछि दैलेख धार्मिक एवं पर्यटकीय हिसाबले तेस्रो जिल्लामा पर्दछ र त्यस दैलेखका चाहिँ 11वटा स्थानीय तहहरूमध्ये सबैभन्दा बढी धार्मिक एवं पर्यटकीय स्थलहरू भएको चाहिँ ठाटीकाँध गाउँपालिका नै हो। र ठाटीकाँध गाउँपालिका पर्यटकको आधार समृद्धि भने पनि तर समृद्धिका आधारहरू पर्यटकहरू भित्राउनको लागि त्यो गाउँपालिका खाका तयार बनाउन सकेको छैन। त्यसै अनुसार यो गाउँपालिकामा मदानताल, नाके गुफा, ठुलीछरी, धौलापडा गुफा, बिचरे चौर र मालिका मन्दिरहरू यहाँका पर्यटकीय स्थलहरू हुन् र त्यसमा पनि सबैभन्दा राम्रो र समुद्री सतहबाट 2500 मिटर अग्लो ठाउँमा रहेको बिजारे चौर सबैभन्दा उपयुक्त यो प्याराग्लाइडिङ र एयरपोर्टको लागि चाहिँ उपयुक्त देखिन्छ। र यो चौर विशेष गरी चेलीबेटीहरूको लागि पनि उपयुक्त ठहरिन्छ, किन भन्दा बालापन आफूले यसै चौरमा बिताएको र घाँसपात गर्दाखेरि यसै चौरमा गएर रमाएको हुँदा हरेक गाउँकी चेलीहरू पनि विवाहपछि चाहिँ माइत आउँदाखेरि यो चौरमा बसेर नै जाने गरेका छन्। र बिहान र बेलुका पख यो चौर घाँस काट्ने गएको केही युवतीहरू फर्किँदा र जाँदा यो चौर एकदम रमाइलो देखिन्छ।
बिजारे प्याराग्लाइडिङ र एयरपोर्टको मुख्य ठाउँ भए तापनि स्थानीय सरकारले भने गाउँपालिकाको साइन बोर्डमा मात्र सीमित नाम राखेको छ र संरक्षण संवर्धनमा चासो त्यति दिएको छैन भन्नुहुन्छ गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र शाही।
त्यो चाहिँ छैन। अब पर्यटकीय स्थल अब चाहिँ अब त्यो लोकेसन त्यहाँको पब्लिक सबै कुराहरू बुझ्दाखेरि चाहिँ कति हुन सक्छ कि सक्दैन, त्यहाँ चाहिँ संरक्षण भनेर चाहिँ त्यस्तो लागि केही
चौरको संरक्षण र प्रसार प्रचारको लागि भनी आर्थिक वर्ष 2070-71 पर्यटकीय मन्त्रालयबाट 7 लाख लगानी चौरसम्म जाने बाटोको ट्र्याक खोलियो। डोजर ल्याई हानिए पनि आर्थिक वर्ष 2071-72 भने मर्मतको लागि बजेट विनियोजन नगरिएकोले त्यतिकै सीमित रहेको त्यहाँका बुद्धिजीवी प्रेमबहादुर रमजाली बताउनुहुन्छ।
डोजर ल्याएर हानेकै हो नि, तर के भयो त्यहाँभन्दा पछि परेन र बिजारे पुग्न सकेन। तर 7 लाख बराबरको त काम त भएको छ नि त्यति बेला। त आएर साथीहरूले हेर्दा पनि 7 लाखले कति नै हुन्छ र काम भनेको कर्मागत गराउन सकिन्छ कि भन्ने तरिकाले त्यस्तो 7 लाख मात्र पहिला परेर पछि बजेट पर्छ कि भन्ने भयो, पछि परेन। नपरिसकेपछि कहीँबाट पनि पैसा परेन। त्यहाँ गाविसबाट पनि त्यति बेलाको गाविसबाट पनि पार्न सकेन, अन्तबाट पार्न नसक्दा त्यत्तिकै रहेको थियो। अहिले हामीले त्यही सँगसँगै जोडेर लैजाने भन्ने योजना बनाएको छौँ र त्यति बेला पनि अब थोरै मात्रै जोडिने बाँकी थियो कि बिजारे, थोरै भनेको बढीमा आधा किलोमिटर जति हानेपछि बिजारे पुग्थ्यो। अब 7 लाखले त्यति बेला त्यति हुन्थ्यो। अब थोरै मात्रै बाँकी रहेको। अब बिजारेलाई हेर्ने दृष्टिकोणमा अब पहिलाको जिल्ला हुने बेला पनि त्यहाँ केही गर्न सकिएन। साथीहरूसित अब धेरै साथीहरूसित कुरा राखियो। गाविस हुने बेला पनि त्यहाँ अलिक बजेट धेरै नै लाग्छ, 6-7 लाख। अब कति 6-7 लाख भनेको त्यति बेला त धेरै नै हो नि, थोरै पैसा भएपछि हिनामिना हुन्छ, त्यहाँ केही हुँदैन भन्न सकियो भन्ने कुरा भयो।
यहाँ चौर नजिकै ढुङ्गा छ, यसको महत्त्व के होला?
त्यो ढुङ्गाको महत्त्व पहिलाबाटै नै हाम्रो बाजेहरूले कुरा गर्दा अछामतिर फर्किएको ढुङ्गो छ, तर अछामका मान्छेले त्यो ढुङ्गाले अछामतिर तिर्छ भनेर देउता मान्ने जो चलन छ नि, त्यसलाई आएर पुज्छन्, पुज्थे पहिला भन्ने कुरा त अहिले हामीले त थाहा भएको छैन, अलि अगाडिको कुरा बुढापाकाहरूले भनेको कुरा, अनि त्यस्तो गर्छन् भन्ने कुरा थियो। त्यसको बारेमा यथार्थ सबै कुरा त थाहा भएन, त्यति कुरा नभएको।
गत वर्ष 55 लाख त्यहाँसम्मको सडक निर्माणमा छुट्याइयो भन्यो, फेरि किन पुगेन सडक?
54 लाख भएको थियो। गत साल के हो भने थोरै काम भएर थोरै मात्रै काम भयो, जति काम भयो त्यतिको मात्रै भुक्तान लियो, बाँकी त अब हामीले दिने कुरा भएन, बाँकी त अब गाउँपालिकाले नै जम्मा भयो होला नि।
चौरको शिरमा अग्लो ठाउँ बीच गाई गोरु बाँध्ने गोठ र बीचमा एउटा पोखरीले चौरको सौन्दर्यतालाई झल्काएको छ। तालखाल नजिकै गएर तालमा हेर्दा उत्तरका तिनचुले हिमालमा परेका हिउँको थुप्रोलाई देखेर मनमोहक हुन्छन् मान्छेहरू। कतिपय गाई गोठालाहरू भने तालमै हेरेर विभिन्न खाले टिक्का टिप्पणी समेत गर्दछन् भने कतिपयले तालमै हेरेर तालबाट हिमाल कहाँ छ भनी बाजी थाप्ने समेत गरेको पाइन्छ। यसै सन्दर्भलाई समेटेर त्यसै भेगमा जन्मिएका गायक धीरेन्द्र शाही र सपना शाहीले देउडा गीतबाटै ठाउँलाई तिनचुलीका अग्ला शिर गीतबाट पनि यसरी दर्शाएका छन्।
काँकीहरू पकिरानी तिनचुलीका अघिल्ला शिर, कस्की हो त छोरी सुवा, आइदेऊ नजिक लगाइदेऊ माया, मेटाइदेऊ मनको पीडा। स्वर्गकी अप्सरा जसै तिनचुलीका अघिल्ला शिर, लगिदियो मन चोरी सुवा, आइदेऊ नजिक लगाइदेऊ माया, मेटाइदेऊ मनको पीडा।
सन् 2011लाई सहयोग पुर्याउने उद्देश्यले 2066 सालमा दैलेख महोत्सव गरिए पनि पश्चिम क्षेत्रका पर्यटकीय स्थल भने प्रचार प्रसारबाट टाढा रहेका थिए। महोत्सवमा दैलेख जिल्लाका पर्यटकीय स्थलहरूमा रहेका पञ्चदोल, भुर्ती, बेलासपुर मन्दिर, सूर्यस्थान, कोटिला मन्दिर, नाभिस्थान मन्दिर, पादुका मन्दिर, नेपाली भाषाको पहिलो शिलालेख रहेको दुल्लु पाथरनौली र पौवालाई चिनाए पनि पश्चिम दैलेखको ठाटीका गाउँपालिकामा रहेको मधानताल, चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 3 मा रहेको ठाटीका गाउँपालिकाकै टोलीजसीमा रहेको धौलापडा गुफा, ठुलछरी झरना, बिजारे चौर र भीमपाइला भने प्रसार प्रचारबाट गुमनाम रहेका थिए। गाउँमा गठित तत्कालीन टोलीजसी गाविसको लेकबीच एकता क्लबले भने पर्यटकीय स्थलको प्रचार प्रचारको लागि 14 मई 2070मा जिल्ला स्तरीय खेलकुद आयोजना गरी चौरको प्रचार प्रचार गरेका थिए। कर्णाली रविबारका लागि प्रवीण शाही, रेडियो दुल्लु एफएम दैलेख।